नमस्कार साथीहरू, आजको भिडियोमा कुरा गर्न गइरहेको छु कि सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक तथा कर्मचारीहरूको जुन 1% कर कटी हुन्छ त्यसको बैंक भौचर कसरी निकाल्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर एक सेयरको अपेक्षा राखेको छु, एक सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। अब कुनै ब्राउजर छान्नुहोला। मैले यहाँ फायरफक्स ब्राउजर छानिरहेको छु। अब ब्राउजरमा क्लिक गरिसकेपछि यहाँ गुगल सर्च बारमा टाइप गर्नुहोला IRD। अब IRD type गरिसकेपछि पहिलो नम्बरमा हेर्न सक्नुहुन्छ IRD login आएको छ। त्यो IRD लगइनमा हामीले के गरिदिनुपर्छ त, क्लिक गरिदिनुपर्छ। अब IRD मा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ आन्तरिक राजस्व विभाग दिएको छ। यो आन्तरिक राजस्व विभागको वेबसाइट हो। यहाँ तल दिएको छ ट्याक्स पेयर पोर्टल। ट्याक्स पेयर पोर्टलमा हामीले क्लिक गरिदिनुपर्छ। अब क्लिक गरिसकेपछि आन्तरिक राजस्व विभागको वेबसाइटमा हामीले प्रवेश गरिसकेको छौँ। अब यसमा यहाँ थुप्रै चाहिँ सिस्टमहरू दिएको छ। त्यो सबभन्दा पहिलोमा प्लस जेनरल दिएको छ। त्यो जेनरलको प्लस आइकनमा हामीले क्लिक गरिदिनुपर्छ। क्लिक गरिसकेपछि यहाँ फेरि पहिलो नम्बरमा ट्याक्स पेयर लगइन आएको छ। त्यो ट्याक्स पेयर लगइनमा हामीले क्लिक गरिदिनुपर्छ। अब क्लिक गरिसकेपछि स्थायी लेखा नम्बर मागिरहेछ, प्रयोगकर्ताको नाम मागिरहेछ र पासवर्ड मागिरहेछ। अब स्थायी लेखा नम्बर, यो स्थायी लेखा नम्बर नै हो, यसलाई यहाँ कपी गरेर मैले पेस्ट गरिदिएँ। अब स्थायी लेखा नम्बर पनि भयो, प्रयोगकर्ताको नाम पनि भयो र पासवर्ड पनि भयो। र तिनटै हालेर लगइनमा क्लिक गरिदिनु होला। अब लगइनमा क्लिक गरिसकेपछि प्यान नम्बर र हाम्रो विद्यालयको नाम यहाँ सो भइरहेको छ। यो चेक गर्नुहोला हाम्रो विद्यालयको हो कि होइन। अब यहाँ दिएको छ, रातोमा हेर्न सक्नुहुन्छ KYT लेखेको छ। अर्को नम्बरमा लेखेको छ TDS verification, TDS transaction, withhold information, payment voucher, add withhold PAN in ETDS। अब यसमा पेमेन्ट भौचरमा क्लिक गरिदिनुपर्छ र भौचर निकाल्न सकिन्छ। अब हेर्न सक्नुहुन्छ, अब यसमा तीनवटाको छ, नयाँ भुक्तानी, पुरानो भुक्तानीको अवस्था हेर्ने, अन्तशुल्क भुक्तानी। अब यसमा चाहिँ नयाँ भुक्तानी गर्नेमा क्लिक गरेर हामीले के गरिदिनुपर्छ त, करको प्रकार, यो कुन प्रकारको कर हो त, आयकर हो। आयकरमा हामीले क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि राजस्व शीर्षक, अब यसमा राजस्व शीर्षकमा क्लिक गरेर अब यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा तलमा पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर कटी, योमा क्लिक गरिदिनुपर्छ। अब क्लिक गरिसकेपछि यो बापत मागिरहेछ, के बापत हो त, अग्रिम कर कटी, अग्रिम कर कटीमा क्लिक गरिदिने। अब यसमा राजस्व रकम कति हो, मानौ 13,500 हो, 13,500 हो त 13,500 लेखे र बाहिर क्लिक गर्नुहुन्छ भने जम्मा रकम हेर्न सक्नुहुन्छ 13,500 नेपालीमा लेखेर आएको छ। अब आर्थिक वर्ष यहाँबाट छान्नु होला, 80-81 हो कि कति हो त्यो छान्नु होला। यहाँ 80-81 मैले राखिरहेको छु। अब अर्कोमा कैफियत दिएको छ। कैफियतमा यहाँ TDS छान्नुहोस्, TDS। अब TDS छान्नुहोस्मा हो या होइन त हामीले के गर्ने, होमा क्लिक गरिदिनुपर्छ। अब यो क्लिक गरिसकेपछि यो कुनामा हेर्न सक्नुहुन्छ जेनेरेट ट्रान्जेक्सन कोड दिएको छ। योमा क्लिक गरिसकेपछि कोड जेनेरेट भइहाल्छ र भौचर पनि आइहाल्छ। त्यो प्रिन्ट गरेर आफ्नो प्रिन्टरको माध्यमबाट प्रिन्ट गरेर बैंकमा जम्मा गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत छोटो मिठो प्रतिक्रिया दिनुहोला। धन्यवाद।